भिडियो खिचिदिनु।
अध्यक्ष र यहाँ उपस्थित यो अक्षय कोष याक्थुङ मुन्चरी चोक सायाङ अन्तर्गत यो के अरे अक्षय कोषका पदाधिकारीज्यूहरू र तामसालीका पदाधिकारीज्यूहरू र अनि सम्पूर्ण यहाँ उपस्थित हुनुहुने पदाधिकारीज्यूहरूमा मेरो तर्फबाट र हङकङ सल्लाहकारको तर्फबाट तपाईँहरूलाई एकमुष्ट अभिवादन भन्न चाहन्छु। र अब आज यस कार्यक्रममा उपस्थित हुनु पाउँदाखेरि मलाई आफैलाई गर्व लागेको छ। यसको साथमा अब तपाईँहरूको छलफलहरू पनि अब निकै नै छ होला। यहाँ मैले सुन्दाखेरि तपाईँहरूको जुन विभिन्न आय व्ययको हिसाबहरू पनि हुने आज छलफलमा हुने सुन्ने हामीले बुझेको छ। त्यसले गर्दा जुन म भन्न चाहन्छु, यो हाम्रो याक्थुङ मुन्चरी चोक सायङ भनेको हाम्रो एउटा लिम्बूहरूको गरिमामय एउटा सङ्गठन हो। यो सङ्गठनले हाम्रो याक्थुङहरूको मुन्चरी भनेको अब नेपाली शैलीमा फिल्मी भन्छ, फिल्मी लाइनको जति पनि कामहरू हुन्छ तिनीहरू सक्रिय रूपमा जाओस् भन्ने पनि म चाहन्छु। र हाम्रो अध्यक्ष के अरे सक्रिय नै हुनुहुन्छ, उहाँले राम्रै काम गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। र उहाँले अहिले जुन कदमहरू चालिराख्नुभएको छ उहाँको एकदम राम्रो छ र उहाँको एकदम यो कदमहरू मलाई एकदम खुसी लागेको छ। र यसरी नै जाओस्। र जुन अहिले फिल्मी उसहरू छ, विकास हो भन्ने छ, अब त्यो के अरे निर्माता सङ्घहरू छ, अब कलाकार सङ्घहरू छ, निर्देशक सङ्घहरू छ, विभिन्न यस्तै नै हाम्रो यो याक्थुङ मुन्चरी पनि हाम्रो एउटा याक्थुङबाहरूको के अरे हाम्रो फिल्म नै हो, फिल्मलाई नै हो। त्यसले गर्दा यो पनि यिनीहरूको ठाउँमै पुगोस् भन्ने पनि म के अरे तपाईँहरूमा एउटा निवेदन राख्न चाहन्छु र यसमा पुऱ्याउनुहुन्छ भन्ने पनि मैले आशा राखेको छु। र यति भन्दै अर्को तपाईँहरूको यो अक्षय कोष सम्बन्धी पनि तपाईँहरूले कुरो उठाउनु भएको छ। म अब छोटकारीमा उ गर्दैछु। अनि यो अक्षय कोष सम्बन्धीमा जुन कदम चाल्नु भएको छ त्यो तपाईँहरूको अब एकदम सफल भएर जाओस्, राम्रो होस्। अब त्यसमा हामी पनि केही पछाडि पछाडि हामी पनि छौँ र हामीले पनि केही सहयोग गर्ने आशाहरू हामीले पनि राखेको छौँ यहाँ। त्यसरी नै यो हाम्रो अक्षय कोष पनि एकदम भव्य र सभ्य भएर अगाडि बढोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र हाम्रो जुन देउसी भैलीको पनि अब तपाईँहरू आइरहेको कुरोहरू छ, यसमा पनि तपाईँहरूले एकदम सक्रिय रूपमा एकदम बजेटहरू राम्रो नै सङ्कलन गर्दै हुनुहुन्छ, हुँदो रहेछ भन्ने कुरो मलाई महसुस भयो। र यसरी नै गर्दै जानुहोस्, तपाईँहरूको यो टिमले एकदम राम्रो भएर जाओस्। अब उहाँ हाम्रो तामसालिङका साथीहरूले पनि राम्ररी नै यहाँनिर हाम्रो जुन याक्थुङ मुन्चरी चोक सायङमा उहाँहरू पनि एकदम सक्रिय नै हुनुहुँदो रहेछ भन्ने कुरो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र सबै यहाँ उपस्थित यो पदाधिकारी महानुभाव सबैलाई म हृदयदेखि नै सुख शान्ति र तपाईँहरूको कार्यालय एकदम भव्य र सभ्य भएर जाओस् भन्ने म के अरे हङकङ सल्लाहकारको तर्फबाट र आजको यो उपस्थितिको तर्फबाट तपाईँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। अघि एउटा उहाँ हाम्रो अध्यक्षज्यूले जुन जग्गा सम्बन्धी पनि कुरो त्यो चाहिँ मैले छुट्याएको छु, उहाँले सम्झाउनु भयो, धन्यवाद। र त्यो जग्गा सम्बन्धी चाहिँ मैले सोचेको छु, हाम्रो अध्यक्षज्यूसँग सानो यस्तो कुरोहरू पनि भएको थियो, त्यसैको सिलसिला गर्दाखेरि उहाँले एउटा कुरो राख्नुभयो। त्यो कुरो उहाँसँग मैले भनेकै हो र त्यो चाहिँ कहाँ पर्छ भन्नुहुन्छ भने तपाईँले मन पराउनुहुन्छ कि हुन्न, त्यो चाहिँ फेरि अब मेरो जुन सेकेन्ड पुर्खौली हो, त्यहाँ चाहिँ करिब करिब मेरा 54-55 रोपनी जग्गा छ। त्यो चाहिँ फेरि यो मोरङ जिल्लामै पर्छ, तर मोरङको एकदम दुर्गम, मोरङ जिल्लाको दुर्गममा पर्छ। अब तपाईँहरू त्यहाँ अब अवश्य पनि कुरो मिलिसकेपछि एउटा निरीक्षण त गर्नुहुन्छ होला होइन। त्यो मन पऱ्यो भने अब केही अब यसो त्यहाँ सानोतिनो अब उहाँले 14-15 त भन्नुभयो, त त्यति त होइन, अब 5-6 कट्ठासम्म चाहिँ म त्यहाँ
कुन ठाउँ?
वाराङ्गी मोरङ जिल्लाको दुर्गम भनेपछि वाराङ्गी भन्छ। अहिले चाहिँ मोरङ नगर के अरे लेटाङ नगरपालिका 7 नम्बर वडा पर्छ।
ए लेटाङ राम्रो छ नि अहिले।
ल फेरि ताली।
राम्रो छ नि अहिले त, राम्रो भएको छ।
र धन्यवाद छ याक्थुङ मुन्चै चोकसयङ हङकङका सल्लाहकार एवं लिम्बू नेपाली चलचित्रका निर्माता हस्त लिबाङ लिम्बूज्यूले याक्थुङ मुन्चै चोकसयङको भवन निर्माणमा उहाँले आफ्नो निजी सम्पत्ति पनि दिने वचन प्रतिबद्धता गर्नुभएको छ र उहाँको सम्मानको लागि एकपल्ट तालीले सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दै याक्थुङ मुन्चै चोकसयङका संस्थापक अध्यक्ष एवं लिम्बू चलचित्रका निर्देशक एवं कलाकार नायक मौसम लिम्बुङज्यूलाई पनि आफ्नो अनुभव सहितको शुभकामना को लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। अब यहाँ अरू पनि मिटिङहरू छ होला, तर ज्यास पनि ढिलो गर्नु पर्यो। अब कार्यक्रम सञ्चालक ज्यूलाई धन्यवाद, अध्यक्षज्यू र हाम्रो मुन्चाइ चोकसयङ हङकङका सल्लाहकारज्यू लगायत अहिले हाम्रो याक्थुङ मुन्चाइ चोकसयङ सङ्घीय अनि नेवा ताम्सालिङ र कोषका सबै पदाधिकारीज्यूहरूलाई फेरि पनि सेवारो भन्न चाहन्छु र यो थोरै आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा धन्यवाद पनि दिन चाहन्छु। अब थोरै भन्दाखेरि साह्रै धेरै छ, कुन चाहिँ राख्नु राख्नु मात्रै भइयो क्या कुरा चाहिँ तैसँग अहिले भर्खर होइन भरे बस्छु नि त्यसै। अनि अहिले भर्खरै अब हामी यो मिटिङ सम्भवतः हाम्रो लागिरहेको एमडीबीको समापनको मिटिङ पनि हो कि जस्तो लाग्यो। म पनि पुरै त थाहा छैन, हिजो मलाई कार्यालयले कल गर्नुभयो, आउनुपर्छ भोलि हस्त सरले आउनुभएको छ भन्नेसम्म सूचना दिनुभयो। म त अहिले खासमा श्रीमती स्याहार्दै हिँड्दैछु, फिल्म यताउता यहीमा छु, ल्याएको पनि छु, यहाँ पर राखेको पनि छु। र म त्यही छुट्टीमा पनि आएको हो, तर पनि बडो खुसी लागिराखेको कुराहरू भनौँ न होइन, खुसी लागेको कुराहरू जस्तो पछिल्लोचोटिको यो कार्य समितिले कोष स्थापना गरिराख्नु भएको छ। देश विदेशमा चाहिँ नि यो आज सिक्किमको मुन्चाइ चोकसयङ अध्यक्षज्यूसँग भेट्ने वातावरण देख्ने यस्तो गरिराख्नु भएको छ। यो चाहिँ मैले सुरुमा यो संस्था स्थापना गर्दा सोचेको नै थिइनँ के यस्तो ठुलो हुन्छ भन्ने चाहिँ। त्यस बेला के थियो भन्दाखेरि हामीलाई साह्रै हेप्यो क्या चलचित्र विकास बोर्डमा। हामी राई लिम्बू गुरुङ मगर अथवा आदिवासी जनजाति भनिनेहरू फिल्म बनाउँछु भन्दै जाँदाखेरि छैन छैन बाहिर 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 भन्थ्यो क्या, अफिसमा पस्नै दिँदैन। साह्रै रिस उठेर हामीले काठमाडौँमा चाहिँ एलायन्स अथवा चाहिँ महासङ्घ बनाउने एउटा कन्सेप्ट स्थापना गऱ्यौँ, जसमा गुरुङहरू त धेरै अगाडि बढिसक्नुभयो, हामी पनि बढ्दैछौँ। अनि त्यसो हुँदाखेरि यो मुन्चाइ चोकसयङ चाहिँ एउटा यो महासङ्घको एउटा विङ्स अथवा एउटा बेसको हिसाबले बनाउनै पर्ने बाध्यता भएर बनाइहिँड्दाखेरि बनिएको एउटा मुन्चाइ चोकसयङ हो। अब यसको संस्था चाहिँ हामीले धरान अथवा चाहिँ सुनसरीबाट सुरु गऱ्यौँ। त्यो बेला पनि मेरो पनि अलिकति ढिटै थियो, दुई किसिम त्यस बेला यसो आनासुकी पैसा दियो भने निलिक्कै पनि काम हुने थियो। म चाहिँ धाएको धाएकै गरेर 3-4 महिनामा धाएर प्रमाणपत्र पाइएको थियो यो संस्थाको। यो रमाइलो लाग्छ आज यस्तो पुर्याउनु भयो। मैले सोचेको भन्दा पनि राम्रो राम्रो व्यक्तिहरू यो संस्थामा अहिले मैले सर देख्नु पाउँदा मलाई एकदम खुसी लाग्छ। अन्त म हेरिराखेको छु, तपाईँहरू जतिको व्यक्तित्वहरू आइराख्नु भएको छ, संस्था हाँकिराख्नु भएको छ, सबैभन्दा ठुलो कुरा चाहिँ पैसा हो। अब जस्तो हाम्रो अहिलेको मुन्चाइ चोक संयमको यो कोषले जुन किसिमको कन्सेप्ट ल्याएको छ, त्यसले चाहिँ हामी बेवारिसे लावारिसे कलाकार नाचुङ्गे गाउन्गे भन्नेहरूलाई चाहिँ बेवारिसे हुँदैनौँ है, हाम्रो पनि कोष छ है भन्ने एउटा आशा जगाउनु भएको छ। यसको लागि म यहाँ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु यो विशेष कोषको लागि पनि। त्यसपछि विभिन्न शाखाहरू भए, जस्तो हङकङमा हस्त सरहरू, प्रवीण दाईहरू, हाङचेम्जोङज्यूहरू सबैले गरिराख्नु भएको छ। सुखिम्पात हाम्रो मोनी सरले आफै सिनेमा बनाउनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, उहाँले ड्राइभ गर्नुभएको छ। अब यति ठुलो हुँदै अझै अगाडि बढाउँदै जानुभएकोमा चाहिँ म पछिको जति पनि कार्य समितिमा आउनुभएको कार्य समितिलाई हार्दिक धन्यवाद दिँदै यहाँहरूसम्म आइपुग्दा यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र नेवा ताम्सालिङ पनि एउटा गठन भएर अब यसपालिको यसो हेर्दाखेरि प्राय सबै झक्की झक्क देउसी यता त्यता नेवा ताम्साङले फिल्मले नै गरेको देखेँ क्या मैले चाहिँ। त्यो कारण म धन्यवाद दिन चाहन्छु। यो निरन्तर होस्, अगाडि बढोस्। र अब अरू कुरा त मैले बाजेसँग चे चलचित्र हङकङमा चलाएर बसेको अवस्थामा मैले धेरै कुराहरू गरिसकेको छु र यो हाम्रो एउटा दस्तावेज, ऐतिहासिक दस्तावेज बनिएकोमा पनि म धेरै खुसी व्यक्त गर्न चाहन्छु। यो दस्तावेज चाहिँ किन भन्दाखेरि अब अहिले पढ्ने परिपाटी त छैन, यसलाई डिजिटलमा पनि कन्भर्ट गरेर लाउन सक्यो भने राम्रो होला, होइन? त्यो होस् भन्न चाहन्छु। यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। त्यसपछि हाम्रो सिनेमाहरू अब हस्त सर यहीँ हुनुहुन्छ। हाम्रो मूल एउटा बजार हङकङ, यसलाई क्रमबद्ध तरिकाले चलाउँ। जस्तो गुरुङ चलचित्रकर्मी सङ्घले पनि अहिले उनीहरू एकै दिनमा 3 ठाउँ पनि देखाएन सर, 3-3वटा फिल्म चलाएको छ क्या गुरुङहरू। त्यो परिपाटीलाई तोड्नुलाई संस्था चाहिन्छ। संस्थाले चाहिँ अहिले उनीहरूको न्यूनतम 21 दिनमा चलाउँछन् उनीहरू। हाम्रो पनि 2 महिना 3 महिना गरेर फिल्म चलाउनुपर्छ भनेर चाहिँ अब हङकङमा लागिराख्नु भएको छ। अब हाम्रो बजार जे जस्तो भए पनि हाम्रो दाजुभाइहरू त्यहाँ हुनुहुन्छ, सानै होस् ठुलै होस्, 2-4 पैसा आउने एउटा ठाउँ हो। त्यसले गर्दाखेरि केही राम्रो सिनेमा बनाउँ, राम्रो सिनेमा चाहिँ कस्तो त भन्ने छुट्टै पाटो रह्यो, तर एउटा न्यूनतम मापदण्डभित्र फिल्म बनाउँ, त्यसको लागि मुन्चाइतले ट्रेनिङहरू गरिराखेको पनि देख्छु म। अनि न्यूनतम मापदण्ड भनेको कम्तीमा पनि अबको जमानामा आएर प्राविधिक कुरा नै रहेछ क्या सिनेमा देखाउनको लागि। त्यो प्राविधिक हिसाबमा चाहिँ दिल खोलौँ, बरु पाउरोटी र चिया मात्रै खाएर पनि फिल्म बनाउँ भन्ने मेरो एउटा अनुरोध अथवा अनुभवै भनौँ न, अघि उहाँले भन्नुभएको छ। अब अनुभव चाहिँ मलाई त्यो लाग्यो, किनभने हङकङमा एउटा रियालिटी कुरा पनि सुनाउनु पर्छ। हस्त सर र म त जहिले छलफल गर्छु। हाम्रो फिल्महरू त्यहाँको मल्टिप्लेक्समा लाउन थालिएको छ, जस्तै सुगुपबाट सुरु गरियो। त्यो एउटा सामुदायिक भवन छ यौमाता कम्युनिटी हल।
गर्छु यता
त्यो यौमाता कम्युनिटी हल भनेको चाहिँ लगभग लगभग यही चुम्लुङ हिम जस्तो भनौँ न, होइन, यही चुम्लुङ हिम जस्तो एउटा सामुदायिक भवन हो। तर हाम्रो फिल्महरू चाहिँ मल्टिप्लेक्समा पनि चल्छन्, लाउन सकिन्छ, देखाउन सकिन्छ भन्ने एउटा वातावरण बनाइएको छ। हामी हस्त सर प्रायः नेपाल हुनुहुन्छ, तर उहाँहरू हामी त्यहीमा छलफल गर्छौँ। त्यो खालको वातावरणको लागि हामी पनि बल गरौँ। हामी यहाँ यति राम्रो प्रड्युसर, प्राविधिक, कलाकार, हामी त एकमुष्टमा मैले आजको यो मिटिङमा जुन केस र योग्यताहरू, व्यक्तित्वहरू देख्दाखेरि हामी पक्का केही गर्न सक्छौँ जस्तो मलाई देख्नु थियो। तर म त धेरै पछि मात्रै यो बैठकमा यसरी म त मुन्चाइतसँग उयो भएँ।
पछाडि ल्याउँ न, पछाडि
म हङकङ जानु परेको कारण दार्जिलिङमा सूर्य प्रकाश चेम्जोङ सरलाई अधिवेशन गरेर अध्यक्ष बनाएर गएपछि म सायद मुन्चाइतमा जोडिएको आज मलाई खुसी लाग्यो। म हेरी त राखेकै छु, त्यो छ।
यता दिनु
त्यसरी गरौँ। अब कुन कुन फिल्म बनिँदैछ मुन्चाइतमा एकदम उयो गरौँ। अनि हाम्रो विषयवस्तुमा फिल्महरू बनाउँदै पैसा कमाइ खानेहरू पनि साह्रो धेरै देख्छु म। उहाँहरूसँग पनि हामीले के अरे छलफल गरौँ, होइन। अब सेवारो सेवारो भन्दै उता के फिल्म चलाएर युट्युबहरूलाई सेन्टिमेन्ट लुटेर फिल्म चलाउने पनि हङकङमा थुप्रै मैले देखेकै छु। तर त्यो सेवारोले मात्रै पुग्दैन होला यो फिल्मको लागि, योहरू छलफलहरू गरौँ। म त्यो तपाईँहरूलाई अनुरोध गरेँ, तपाईँहरू बुझिहाल्नुहुन्छ। अरू त के भन्नु र, होइन। अरू सबै अघि हाम्रो सरले भन्नुभएको कुरोलाई नै कपी गरेको यो त नयाँ त्यो सब। जग्गा पनि यामरपमा हुन्छ भने थोर भयो म छु होइन, के छ?
त्यहाँ पनि सानो बङ्गलो बनाउनुहुन्छ नि।
त्यसमा। अनि अर्को कुरो कमिटमेन्टको कुरोहरू मैले गरेको पनि थिइनँ, जस्तो कोषको लागि अलिकति म र इन्दिराले केही समयपछि रकम छुट्याउँछौँ।
बोलाउँदै आएको नि त, बोलाउँदै आएको नि।
त्यस्तो छ। अब त्यति नै भनौँ होला है, अरू के भन्नु, लामो मात्रै हुन्छ केही कुरा।
भन्नु न अरे तपाईँ पत्र पत्र जोडिरहनु के त
अनि अर्को कुरो मलाई सबैभन्दा खुसी नै लागेको छ, खुसी लागेको छ हाम्रो संस्था बढ्यो, त्यसमा काहीँ न काहीँ सागर केरुङको हटलाई पनि हामीले सम्मान नै गर्नुपर्छ। कतिपयहरूको रिस पनि उठ्छ होला क्या अध्यक्षले यङ गर्दाखेरि। अब हामी पनि संस्थामा हिँड्यौँ, चुम्लुङमा हिँड्दाखेरि अध्यक्षले बिचरा भनेको भनेकै गर्छ, कोही बेला वाक्कै यहाँ अध्यक्ष नगर अध्यक्ष हुनुहुन्छ, अरू हामी कार्य समिति मुनि हुनेलाई वाक्कै लाग्छ। तर पनि अब गरौँ भनेर भनेपछि अध्यक्षको कुरोलाई मान्यो भने अध्यक्षले गलत त गरेको हुँदैन होला सुरुदेखि भन्ने कुरा हो। तर सागर केरुङ बाजेले निकै नै कडाइ गर्नुभएको छ, यसको लागि उहाँलाई म नराम्रो भन्दिनँ, धन्यवाद दिन चाहन्छु। र उहाँलाई अब उहाँले कार्य समिति भिजिट गर्दै हुनुहुन्छ। अब सिक्किमबाट अब के कसो हुँदैछ म त मनिष सरसँग आफै पनि छलफल गर्नु चाहिराखेको छु। हङकङमा त म लगभग त्यहीँ नै छु होइन, अरू पनि देखिराखेको छ, त्यो एउटा भयो। अनि अब फिल्महरू अलिकति राम्रो बनाऊ भन्ने त जम्मैले, नराम्रो त कसले बनाउनु खोज्छ र होइन, तर बनाउँदै जाँदा त्यस्तै हुन्छ। अब फिल्महरू आउँदैछ। अब हङकङमा चाहिँ अहिले पछिल्लोचोटि हामी अब सिमिफुङ भन्ने फिल्मको तयारी हुँदैछ अहिले प्रदर्शनको लागि। त्यसपछि हामी निरन्तर प्रदर्शन गरौँ अनि अब राम्रो फिल्म बनाऊँ, म त त्यही भन्छु। अब राम्रो फिल्म कस्तो भन्ने कुरो सबैले बुझ्नु भएकै छ, त्यसको व्याख्या चाहिँ नगरौँ। बरु कस्तो हुनुपर्छ लिम्बू चलचित्र भन्ने चाहिँ सागर केरुङको एउटा अवधारणा पत्र चाहिँ सबैले पढ्नु, फिल्म बनाउनेले होइन। यहाँ केही कुराहरू आइसकेको छ, यति धारमा बसेर गऱ्यो भने लिम्बू फिल्म चाहिँ यो हो भन्ने कुरा हुन्छ। अल्मलिने काम चाहिँ गर्नु भएन, नाम चाहिँ लिम्बूको लाएर हिन्दीहरू जस्तो टाइपको बनाएर पनि नबनाउनु भन्न चाहेँ मैले त। अब मैले पनि बनाएँ कता पल्टै होइन, म यति भन्न चाहन्छु सबैजनालाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सर। हुनुहुन्छ इचुक स्वयंका संस्थापक अध्यक्ष एवं चलचित्र।